प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले पार्टीका शीर्ष नेताहरूसँगको परामर्शपछि मात्र मन्त्रिपरिषद पुनर्गठन गर्ने भएका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग मात्र परामर्श गर्दा पार्टीभित्रको शक्ति सन्तुलन मिलाउन गाह्रो हुने भएपछि ओली र वरिष्ठ नेता द्वय झलनाथ खनाल र माधव कुमार नेपाल र नेता वामदेव गौतमसँग पनि सल्लाह गर्ने सोचमा पुगेका हुन्। त्यसो त मन्त्रीहरूको छनौट गर्ने अन्तिम अधिकार प्रधानमन्त्रीसँग सुरक्षित छ, तर एकलौटी निर्णय गर्दा पार्टी सञ्चालन गर्न कठिनाई हुने भएपछि प्रधानमन्त्री यति बेला तीव्र सल्लाहमा छन्। तर प्रधानमन्त्रीको यो चाललाई राजनीतिक विश्लेषक भने राम्रो भन्दा आफ्नो मान्छे कसरी ल्याउने भन्ने प्रपञ्च मात्र भएको दावी गर्छन्।
प्रधानमन्त्रीले यो स्वास्थ्य र अरू विभिन्न कारणले आफ्ना खास टिमका मानिसहरूलाई पदमा लैजाने आशयबाट यो गरे जस्तो देखिन्छ। अब प्रचण्ड पनि यो मामलामा कसरी सँगसँगै बगेर गएका छन् त्यो एउटा विचारणीय भएको छ।
प्रधानमन्त्री मन्त्री हटाउने र राख्ने सल्लाहमा लागि परेको बेलामा नयाँ मन्त्री को को हुने भनेर विभिन्न खालका अड्कलबाजी हुन थालेका छन्। नेकपामा सचिवालय सदस्य मध्येबाट महासचिव विष्णु पौडेलको नाम मन्त्रीमा चर्चा भए पनि उनी पार्टी काममै केन्द्रित हुने भएका छन्। स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे, घनश्याम भुसाल, देवेन्द्र पौडेल, हरिबल गजुरेल, पम्फा भुसाल, छविलाल विश्वकर्मा र जनार्दन शर्मा मन्त्री बन्ने होडमा लागेका छन्।
मन्त्रीमण्डल गठन पुनर्गठन यो वेस्टमिनिस्टर प्रणाली र हाम्रो संविधानको व्यवस्था अनुरूप प्रधानमन्त्रीको इच्छा चाहनामा भर पर्ने कुरा हो र जनताले हामीले संविधान बनाइसकेपछि संविधानमा लेखेका प्रतिबद्धताहरू सहित निर्वाचन घोषणापत्रमा प्रस्तुत गरेका प्रतिबद्धताहरू कार्यान्वयन हुन् भन्ने जनताको निकै सक्रियतापूर्वक चाहना, चासो र सरोकार प्रकट भएको हामी पाउँछौँ।
त्यस्तै उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई राजीनामा गराई मन्त्री बनाउने तयारीमा नेकपा छ। सभामुख र उपसभामुख एउटै दलबाट बन्न नपाइने संवैधानिक व्यवस्थापछि नेकपाले तुम्बाहाम्फेलाई राजीनामा गराउने तयारी गरेको छ। यी बाहेक अग्नि सापकोटा, कृष्णगोपाल श्रेष्ठ, प्रेमबहादुर आले, यज्ञ सुनार र पार्वत गुरुङ लगायतका नेताहरू मध्येबाट पनि नयाँ मन्त्रीमण्डलमा चयन हुन सक्ने अनुमान गरिएको छ। तर प्रधानमन्त्री ओलीलाई यसपटक मन्त्री छान्दा पार्टीभित्रको गुट मात्र होइन, जाति, क्षेत्र, लिङ्गको आधारमा पनि मन्त्री परिषद समावेशी बनाउनु पर्ने दबाब पनि छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।